एसियन हाइवे अन्तर्गत काँकरभिट्टा–लौकही सडक खण्डको निर्माण कार्य बिर्तामोड क्षेत्रमा सुस्त गतिमा भइरहेको भन्दै स्थानीयवासी तथा व्यवसायीहरूले चाँडो काम सम्पन्न गर्न माग गरेका छन्। सडक विस्तारका क्रममा खाल्डा खनेर लामो समयसम्म छाड्दा व्यवसाय सञ्चालनमा समस्या भएको र निर्धारित समयमा काम सम्पन्न हुनेमा समेत चिन्ता बढेको स्थानीयको भनाइ छ। राजकुमार ओलीको रिपोर्ट।
सडक सञ्जाल मार्फत एसियाली राष्ट्रहरूलाई जोड्ने उद्देश्यका साथ अघि बढाइएको एसियन हाइवे आयोजना अन्तर्गत काँकरभिट्टादेखि लौकहीसम्मको सडक निर्माण सुरु भएको 2 वर्षको अवधिमा समग्र कामको करिब 35% प्रगति भएको छ। आयोजना अन्तर्गत झापाको पाडाजुङ्गीबाट पश्चिमतर्फ सडकको पहिलो चरणको एकतर्फी कालोपत्रे गर्ने काम सुरु भएको छ। काँकरभिट्टादेखि लौकहीसम्म 120 किलोमिटर सडक स्तरोन्नति गर्ने योजना भए पनि हाल 95.76% किलोमिटर सडकमा मात्र ठेक्का सम्झौता भई काम भइरहेको छ। हालसम्म पूर्वी र पश्चिमी दुवै खण्डमा गरी करिब 20 किलोमिटर एकतर्फी सडकमा पहिलो चरणको कालोपत्रे सम्पन्न भएको छ। आयोजना पूर्वी खण्ड दमक कार्यालयका प्रमुख सुनिल बाबु पन्तका अनुसार निर्माण सामग्री सहज रूपमा उपलब्ध भएमा कामले अझ गति लिनेछ। पूर्वी खण्डमा बिजुलीका खम्बा सार्ने काम करिब 80% सम्पन्न भएको छ भने पश्चिम खण्डमा करिब 40% मात्र काम भएको आयोजनाले जनाएको छ। बजार क्षेत्रका केही स्थानमा खम्बा सार्ने काम अझै बाँकी रहेको बताइएको छ। त्यसैगरी आयोजना अन्तर्गत पूर्वी खण्डका ठूला पुल निर्माणमा करिब 23% प्रगति भएको छ भने पश्चिम खण्डमा करिब 25% प्रगति भएको आयोजनाको तथ्याङ्कमा उल्लेख छ। यद्यपि बिर्तामोड बजार क्षेत्रमा सडक निर्माण कार्य सुस्त हुँदा स्थानीय व्यवसायीहरू चिन्तित बनेका छन्। सडक विस्तारका क्रममा ढल निकासका लागि खाल्टा खनेर लामो समयसम्म छाड्दा व्यवसाय सञ्चालनमा समस्या भएको, साथै खाल्टाले आवतजावतमा असहज भएको उनीहरूको गुनासो छ।
होइन, यो अब एउटा विकास हुनु भनेको एउटा राम्रो पक्ष हो, होइन? यसमा जस अब हामीले यसलाई सम्मान गर्नुपर्छ। तर कस्तो भने अब यो काम गर्ने सिलसिला चाहिँ अलिकति व्यापार व्यवसायहरूलाई अलिकति हेम्पर हुन्छ कि भन्ने अलिकति कन्सेप्ट बोकेर, जस्तो तपाईँको अब एकतर्फी तपाईँको जुन इँटा उठाइन्छ त्यसलाई पूर्णता दिएर फेरि अर्को खाल्डो खनेर चाहिँ त्यसलाई व्यवस्थित तरिकाले ढङ्गले यसो लगिदिएको भए चाहिँ अलिक राहत हुन्छ कि भन्ने हाम्रो यहाँको व्यवसायीहरूको चाहिँ जनगुनासो।
काम अब यतापट्टि खनेर यस्तो बिजोग बनाएपछि यतापट्टिको खाल्टो चाहिँ अलिक पछाडि खनेर यताको गरिसकेर यता खाल्टो खनेको थियो भने हुन्थ्यो। अब यो यता पनि अप्ठ्यारो छ, यता पनि झन् ठुलो खाल्टो छ। अब पानी सानी आयो भने यहाँनिर झन् अर्को समस्या निम्तिन्छ। काम पनि रोकिरहेछ अहिले।
निर्माणमा संलग्न ठेकेदार कम्पनीले भने विद्युत, खानेपानी तथा दूरसञ्चारका संरचना स्थानान्तरणमा ढिलाइ हुँदा काम प्रभावित भएको जनाएको छ। नेपाल विद्युत प्राधिकरणका प्रमुख इन्जिनियर राजमणि बजगाईले सडक आयोजनासँग समन्वय गर्दै आवश्यक सटडाउन उपलब्ध गराउँदै खम्बा सार्ने काममा सहयोग भइरहेको बताउनुभयो।
काँकरभिट्टादेखि लौकीसम्मको एसियन हाइवेमा चाहिँ हाम्रो नेपाल विद्युत प्राधिकरण प्रादेशिक कार्यालयबाट टेन्डर आह्वान गरेर ठेकदारको चयन पनि प्रादेशिक कार्यालयबाट भएको र त्यहाँबाट चाहिँ काम कन्टिन्यू भइरहेको छ। हामीले विद्युत प्राधिकरण अनारमणि वितरण केन्द्रले भनेको ठेकदारले मागेको समयमा सटडाउनको व्यवस्था गर्ने काम मात्रै हो। त्यो उहाँहरूले ठेकदारहरूले चाहिँ जतिखेर सटडाउनको चाहिँ माग गर्नुहुन्छ त्यो अनुसार हामीले उपलब्ध गराइरहेका छौँ र काम कन्टिन्यू भइरहेको जस्तो लाग्छ मलाई।
यसैबीच बिर्तामोड नगरपालिकाले बजार क्षेत्रमा देखिएको समस्याप्रति चासो व्यक्त गरेको छ भने बिर्तामोड उद्योग वाणिज्य संघले व्यवसायीलाई अनावश्यक मर्का नपर्ने गरी निर्माण कार्य व्यवस्थित रूपमा सञ्चालन गर्न आग्रह गरेको छ। बिर्तामोड नगर क्षेत्रका 7 कलभट र साना नालामा काम सुरु नभएको देखिएको छ। राजमार्ग दक्षिणका केही स्थानीयवासीहरूले भएका कलभट बन्द गर्न माग गरेको र एसियन हाइवेका उत्तरखण्डका नागरिकले भएका कलभट बन्द नगर्न आग्रह गरेको पाइएको छ। पूर्वी खण्डका प्रमुख पन्तले आफूले समेत यो विषयमा चासो लिएको र साइटका फिल्ड हेर्ने इन्जिनियरलाई स्पोर्टमा गएर काम गर्न समेत आग्रह गरेको बताउनु भएको छ। बिर्तामोड क्षेत्रमा देखिएका काममा कमजोरीलाई समयमै ध्यान नदिने हो भने एकातिर समस्या बढ्ने देखिन्छ भने अर्कातर्फ स्थानीयवासीहरूलाई आउने झरीमा समेत डुबानको समस्या पर्ने देखिएको छ। हिमशिखर टेलिभिजनका लागि बिर्तामोडबाट राजकुमार ओलीको रिपोर्ट।